हामी सबैले सुनेकै कुरा हो नि, हैन? मानिस स्वार्थी हुन्छ। तर प्रश्न उठ्छ, किन र के यो स्वभाव बदल्न सकिन्छ त? ल, आज यही विषयलाई अलि गहिरिएरै हेरौँ न।
त्यसो भए मानिस स्वार्थी हुनुको पछाडि आखिर के छ त? यो यस्तो मानवीय गुण हो नि जसलाई साँच्चै बुझ्ने हो भने यसको जरोसम्मै पुग्नुपर्छ। ल, सुरु गरौँ स्वार्थको सुरुवातबाट। आखिर यो भावना आउँछ कहाँबाट अनि हाम्रो व्यवहारमा यसले कसरी जरा गाड्छ? आउनुहोस्, खोज्दै जाउँ। सबैभन्दा पहिलो र सायद सबैभन्दा बलियो कारण त हाम्रो आफ्नै जैविक बनावट हो। स्वार्थ खासमा हाम्रो अस्तित्व रक्षासँग जोडिएको कुरा हो। एकछिन सोच्नुहोस् त, स्वार्थको पहिलो रूप कहाँ देखिन्छ होला? हो, एउटा बच्चा जन्मिने बित्तिकै जब एउटा सानो शिशु दुधको लागि क्वाँ क्वाँ रुन्छ नि, त्यो नै उसको पहिलो स्वार्थ हो। तर यो नराम्रो होइन, यो त उसको आधारभूत आवश्यकता, खाना, पानी, सुरक्षा पूरा गर्ने एउटा प्राकृतिक र एकदमै जरुरी तरिका हो। भन्नुको मतलब यो बाँच्नको लागि एउटा आधारभूत प्रवृत्ति नै रहेछ। कुरा जैविक मात्रै पनि होइन, मनोवैज्ञानिक रूपमा हेर्ने हो भने हाम्रो दिमाग एक किसिमको सर्भाइभल मोडमा प्रोग्राम गरिएको हुन्छ, मतलब अस्तित्व रक्षाको अवस्थामा। यसको सिधा अर्थ के हो भने कुनै पनि निर्णय लिँदा हाम्रो दिमागले स्वतः सबैभन्दा पहिले आफ्नै फाइदा र सुरक्षालाई प्राथमिकतामा राख्छ। अनि हामीभित्रको यो जन्मजात प्रवृत्ति छ नि, यसलाई त हाम्रो समाजले झन मलजल गर्छ। जस्तै धन, शक्ति अनि प्रतिष्ठाको लागि हुने दौड, अनि त्यो अरूभन्दा म कसरी राम्रो बन्ने भन्ने होडबाजी, यी सबै कुराले हामीभित्रको स्वार्थलाई झन झन बलियो बनाउँदै लैजान्छ।
तर एकछिन है, के स्वार्थ भनेको सधैँ नराम्रो मात्रै हुन्छ त? सायद हुँदैन। अब हामी स्वार्थका दुईवटा फरक फरक अनुहारबारे कुरा गर्छौं र मलाई लाग्छ यसले यो पुरै अवधारणालाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिन सक्छ।
हो, स्वार्थका दुई पाटा हुँदा रहेछन्। एकातिर छ सकारात्मक स्वार्थ, जस्तै आफ्नो भविष्य राम्रो बनाउनको लागि मन लगाएर पढ्नु। हेर्दा त यो आफ्नै लागि हो, तर यसले व्यक्तिगत प्रगति मात्रै गराउँदैन, घुमीफिरी समाजलाई पनि केही न केही योगदान पुर्याइरहेको हुन्छ। अनि अर्कोतिर छ नकारात्मक स्वार्थ। यो चाहिँ कस्तो भने आफ्नो फाइदाको लागि अरूलाई नै हानि पुर्याउने हो। यसले नै हो समाजमा अन्याय र झगडा ल्याउने।
त्यसैले बुझ्नुपर्ने मुख्य कुरा के रहेछ भने स्वार्थ आफैमा राम्रो वा नराम्रो होइन रहेछ, बरु हामीले यसलाई कसरी प्रयोग गर्छौं भन्ने कुराले सबै फरक पार्छ। यसको गलत प्रयोगले नै हो समाजलाई बिगार्ने।
अब अलिकति यसको प्रभावबारे कुरा गरौँ है त। राम्रो र नराम्रो दुवै, यी दुई थरीका स्वार्थले व्यक्ति र समाजमा आखिर कस्तो असर पार्छन्? ल, अलि नजिकबाट हेरौँ।
यहाँ हेर्दा स्वार्थको दोहोरो प्रभाव एकदमै प्रष्ट देखिन्छ, होइन त? एकातिर सकारात्मक स्वार्थले व्यक्तिगत प्रगति र सामाजिक योगदानलाई बढावा दिइरहेको छ, तर अर्कोतिर त्यही नकारात्मक स्वार्थले चाहिँ समाजमा अन्याय, असमानता र झगडा जस्ता गम्भीर समस्याहरू खडा गरिरहेको छ।
ल, अब एउटा महत्त्वपूर्ण प्रश्नमा आउँ। हटाउने कि नियन्त्रण गर्ने? यदि नकारात्मक स्वार्थले यति धेरै हानि गर्छ भने यसको समाधान के त? के हामी यसलाई जरैदेखि उखेलेर फाल्न सक्दैनौँ?
प्रश्न एकदमै सिधा छ। के मान्छेभित्रबाट स्वार्थलाई पूर्ण रूपमा हटाउन साँच्चै सम्भव छ त?
र यसको जवाफ पनि त्यति नै स्पष्ट छ। सकिँदैन। किन? किनभने स्वार्थ हाम्रो बाँच्नको लागि चाहिने आधारभूत आवश्यकतासँगै जोडिएर आएको छ। जब यसलाई हटाउनै सकिँदैन भने समाधान के त? समाधान हो यसको व्यवस्थापन गर्ने। र यसका लागि तीनवटा कुरामा ध्यान दिन सकिन्छ। पहिलो, यो एउटा प्राकृतिक कुरा हो भनेर स्वीकार्ने। दोस्रो, आफ्नो नकारात्मक स्वार्थलाई नियन्त्रणमा राख्ने, मतलब आफ्नो फाइदाको लागि अरूलाई हानि गर्ने बानीलाई रोक्ने। र तेस्रो, समानुभूति, सहयोग र दयालुपन जस्ता गुणहरूको अभ्यास गर्दै जाने।
त्यसो भए अब हामी आइपुगेका छौँ सन्तुलनको बाटोमा। उत्तम समाधान के रहेछ त? हाम्रो लक्ष्य स्वार्थलाई जरैदेखि फाल्नु होइन, बरु एउटा स्वस्थ र राम्रो सन्तुलन खोज्नु हो।
एउटा समाजसेवीको उदाहरणले यो कुरालाई कति राम्रोसँग प्रस्ट्याउँछ है। सोच्नुहोस् त, एक समाजसेवीले पनि व्यक्तिगत सन्तुष्टि र सम्मान त खोजेकै हुन्छ, जुन एक किसिमले हेर्दा स्वार्थ नै हो। तर फरक के छ भने उसले त्यो लक्ष्य समाजको भलो गरेर कसैलाई हानि नपुर्याइकन पूरा गर्छ।
त्यसैले यो पुरै छलफलको सार के हो भने समाधान भनेको सकारात्मक स्वार्थलाई अपनाउने र नकारात्मक स्वार्थलाई चाहिँ नियन्त्रण गर्ने हो। एकदम सरल भाषामा भन्दा जसले निर्माण गर्छ त्यसलाई बढावा दिने अनि जसले बिगार्छ त्यसलाई चाहिँ सचेत भएर रोक्ने।
अनि अन्त्यमा यो प्रश्न हामी सबैको लागि हो।
मानिस स्वार्थी हुनु प्राकृतिक होला, तर रोजाइ त हाम्रै हातमा छ। हामीले कस्तो स्वार्थ बोकेर बाँच्ने? सकारात्मक स्वार्थ, जसले आफू र समाज दुवैलाई अगाडि बढाउँछ, कि नकारात्मक स्वार्थ,